काभ्रेकी मनमाया न्युपाने 3 वर्ष अघि पशुपति वृद्धाश्रममा आश्रय लिन आइपुगेकी हुन्। घरमा छोरा बुहारीको हेला अनि श्रीमानले पनि आफूमाथि सौता हालेपछि घरमा परिवारले नै बस्ने वातावरण नदिँदा छोरीले ल्याएर पशुपति वृद्धाश्रममा छाडिदिएकी थिइन् उनलाई। घर परिवारले हेला गरेर छोरीका घरमा बस्दा ज्वाइँको समेत हेलाका कारण आजित उनी भइसकेकी थिइन्। वृद्धाश्रममा अरूका आफन्त भेट्न र चाडपर्वका बेला लिन आउँदा पनि उनलाई भने कसैले लिन आउँदैनन्।
अब यहीँ खाना दिइहाल्छन् दाल भात, त्यही हो। अब छोरीहरू छन्, छोरीका घर जान नसकेर बस्न नसकेर यहाँ आएको। घर त अब सौता छ, सौता छोरा छन्। मलाई बस्न दिए भए यहाँ आउँदैन थिएँ, बस्न नदिएर यहाँ आएको।
हजुर आफै आउनुभयो कि कसले घरबाट लिएर आउनुभयो यहाँ?
म घरबाट छोरी कहाँ बस्न गएँ, छोरी कहाँ अनि ज्वाइँले रिसाए, अनि यहाँ छोरीले ल्याइदिए, कान्छी छोरीले ल्याइदिएको।
काठमाडौँ बानेश्वरकी लक्ष्मी देवी थापा पनि यो वृद्धाश्रममा बस्न थालेको 14 वर्ष भइसक्यो। कैयौं वसन्त र तुषारे शिशिर यही बिताइसकेकी छिन् लक्ष्मीले। सम्पूर्ण संसार नै यही वृद्धाश्रमलाई ठान्छिन् उनी। त्यसैले पनि लक्ष्मी अन्य दशैं जस्तै यो दशैं पनि वृद्धाश्रमकै साथीभाइहरूसँग खुसीले मनाइरहेकी छन्।
आउँदा र जाँदा देख्नु भएन र लैजाने र ल्याउने ग। जुधाको तारमा 72 सालमा सधैँ जान्छ भुइँचालो। दिदीबहिनीहरू वनको खरू दिदीबहिनीहरू सधैँ जान्छ भुइँचालो। नारायण।
नेपालीहरू दशैंमा विशेष गरी मिठो खाने र राम्रो लगाउने गर्दछन्। मांसाहारीहरू दशैंमा मासु माछा खाने गर्दछन्, तर यसपालि भने पशुपति वृद्धाश्रमका वृद्ध वृद्धाले मासु खान नपाउने भएका छन्। त्यसो त यस वृद्धाश्रममा आश्रित ज्येष्ठ नागरिकहरूले माछा मासु नखाएको 6-7 महिना नाघिसकेको छ। केही शाकाहारी ज्येष्ठ नागरिकका कारण आफूहरूले पनि मासु खान नपाउने भएपछि उनीहरूले यसरी दुःख पोखे।
अब यहीँ दिन्थे मासु सासु, यहीँ खुवाउँथे अघि पछि अघिल्लो सालमा, अहिलेको सालमा नखुवाउने रे। अनि अब जसरी दिन्छन् खुवाउँछन् त्यसै गरी मान्यो दुःख सुख के गर्नु अब।
खोइ अघिल्लो वर्षहरू त यहीँ दसैँमा खसी काट्ने, 3 दिन दसैँमा दुई दुईवटा खसी काट्थे, मासु भात खुवाउँथे, चिउरा। खै यसपालि त अब 3-4 महिना भइसक्यो मासु बन्द गरी, दसैँमा पनि मिल्ला जस्तो छैन।
राम्रै छ। हामी मासु नि खाँदैनौँ, मासु पनि नदिने रे यहाँ। अरू हाकिम आउँदाखेरि त दिएको थियो। खाने मान्छेहरूलाई, यी बुढाबुढीलाई खाउँ लागेको होला, आत्माले मागेको होला, आगो मर्छन् कि बाँच्छन् होइन र। अहिले मासु दिँदैनन् रे। हामी नखाए पनि होइन र, यहाँ खानेहरूलाई त दिनुपर्छ, दिँदैनन् रे।
दशैंका बेला ज्येष्ठ नागरिकलाई मासु खान मन लागेको कुरा समाज कल्याण केन्द्र वृद्धाश्रमका कर्मचारी समक्ष राख्दा आधाभन्दा कमले मात्र माछा मासु खाने भएकाले माछा मासुमाथि प्रतिबन्ध लगाएको कर्मचारीले बताए।
अब माछा मासु नखाने 40%, माछा मासु खाने 40%, नखाने 60% गर्दाखेरि नखानेको नै जमात बढी भयो। त्यस कारणले गर्दाखेरि माछा मासुमा यहाँ समस्या देखियो, नखाने मान्छेले विरोध गरे, त्यसमा पनि भयो। अब मन्त्रालयले गराएको नर्म्स, यहाँको नर्म्सले गर्दाखेरि माछा मासु चाहिँ हामीले नखुवाउने भनेर सारा काटियो। पशुपति क्षेत्र इलाका पनि पर्यो यो, त्यसले गर्दा उताबाट पनि भयो, विरोध आयो, काटिएन। उहाँहरूलाई हामी फेरि एकपल्ट बसेर दसैँ आउन बाँकी नै छ नि अझै पनि, सर हाकिम साहब भोलि आउनुहुन्छ होला, एकपल्ट बसेर फेरि सल्लाह गर्ने मन छ हाम्रो। भोलि हाम्रो स्टाफ मिटिङ छ, भोलि स्टाफ मिटिङमा यो विषयमा पनि कुरा उठाउँछु म।
समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिमा हाल 224 जना वृद्ध वृद्धा आश्रय लिइरहेका छन्, जसमा 119 जना वृद्धाहरू रहेका छन् भने 105 जना वृद्धहरू रहेका छन्। दशैंका बेलामा घर घरमा दशैंको रौनकताले छाइरहँदा पशुपति वृद्धाश्रमका वृद्धहरू निराश र उमङ्गहीन देखिन्छन्। दशैंका बेलामा कतिपयका परिवारले आफन्तहरूले भेट्न र घर लाने गरे पनि अधिकांश वृद्ध वृद्धा यही पशुपति वृद्धाश्रममै आफू आफूमा दुःख सुख साटासाट गरेर मनाइरहेका छन्। पुराना रमाइला दिनको सम्झना गरेर बस्नुको विकल्प छैन उनीहरूसँग।
दशैं जस्तो पर्वमा आफन्तहरूले भेट्न र आफन्तहरूलाई आशीर्वाद दिन नपाउँदा कतिपय वृद्ध वृद्धा दुखी पनि देखिन्छन्। तर पनि यही वृद्धाश्रममै आफू आफू भित्रमै दुःख सुख साटेर उनीहरू दशैं मनाइरहेका छन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ सन्तोषी अधिकारी, काठमाडौँ।